आइतबार निधन हुनुभएका पूर्व मन्त्री एवं वरिष्ठ वामपन्थी नेता पद्मरत्न तुलाधरको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि लाजिम्पाटस्थित निवासमा राखिएको छ। मस्तिष्कघात भएपछि काठमाडौँको थापाथलीस्थित नर्भिक अस्पतालमा उपचार गराउने क्रममा आइतबार दिउँसो निधन हुनुभएका उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि निवासमा राखिएको हो। स्वर्गीय तुलाधरलाई सोमबार बिहान राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल, विभिन्न राजनीतिक दलका नेताहरू, सांसदहरू, मानव अधिकारकर्मी, नागरिक समाजका अगुवाहरूले निवासमै पुगेर अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए। केही बेरपछि शोभा भगवतीमा लगेर उहाँको अन्त्येष्टि गरिनेछ। मानवाधिकारवादी नेताका रूपमा समेत पहिचान बनाउनुभएका 78 वर्षीय तुलाधर मुटु, फोक्सो र मधुमेह रोगबाट पीडित हुनुहुन्थ्यो। स्वर्गीय तुलाधरले तत्कालीन माओवादी विद्रोहीलाई राजनीतिक मूलधारमा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह पनि गर्नुभएको थियो। तत्कालीन कम्युनिस्ट पार्टीहरूको समर्थनमा जनपक्षीय उम्मेद्वारका रूपमा राष्ट्रिय पञ्चायतको सदस्य समेत बन्नुभएको उहाँ प्रखर वक्ताको रूपमा पनि परिचित हुनुहुन्थ्यो। 2046 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि तुलाधरले सूर्य चिन्ह लिएर चुनाव लड्दै दुई पटक सांसद हुनुभएको थियो। उहाँले स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि कुशलतापूर्वक निर्वाह गर्नुभएको थियो। स्वर्गीय तुलाधरको श्रीमती, दुई छोरा र दुई छोरी रहेका छन्। पूर्व मन्त्री एवं वरिष्ठ वामपन्थी नेता पद्मरत्न तुलाधरको निधन भएको छ।
मस्तिष्कघात भएपछि काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा उपचार गराउने क्रममा उहाँको आइतबार दिउँसो निधन भएको हो। मानव अधिकारवादी नेताका रूपमा समेत पहिचान बनाउनुभएका 78 वर्षीय तुलाधर मुटु, फोक्सो र मधुमेह रोगबाट पीडित हुनुहुन्थ्यो। मुटु र फोक्सोले काम गर्न छाडेपछि तुलाधरको निधन भएको अस्पतालले जनाएको छ। उहाँलाई मस्तिष्कघात भएपछि गत शुक्रबार माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको थियो। उपचारको क्रममा तुलाधरको मृगौलामा समेत समस्या देखिएपछि नर्भिक अस्पतालको आइसियुमा सारिएको थियो। यसैबीच विभिन्न राजनीतिक दलका नेताहरूले तुलाधरको निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालको राजनीतिक तथा सांस्कृतिक आन्दोलनको अग्रज व्यक्तिको रूपमा तुलाधरलाई स्मरण गर्दै उहाँको निधनले मुलुकलाई ठूलो क्षति पुर्याएको बताउनुभयो। उहाँले दिवंगत तुलाधरको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनप्रति समवेदना समेत व्यक्त गर्नुभयो।
उहाँ नेपालको राजनैतिक सांस्कृतिक आन्दोलनको एउटा अग्रज हुनुहुन्थ्यो। उहाँले मानव अधिकारको क्षेत्रमा र सांस्कृतिक आन्दोलनको सम्वर्धनको क्षेत्रमा ऐतिहासिक भूमिका खेलेको पात्र हुनुहुन्थ्यो र उहाँ नेपालको यो शान्ति प्रक्रियाको पनि एउटा यस्तो फेसिलिटेटर हुनुहुन्थ्यो जसले साँच्चै नै एउटा नयाँ वातावरण बनाउन ऐतिहासिक भूमिका खेल्नुभयो। उहाँको यो असामयिक निधनले राष्ट्रलाई एउटा ठुलो क्षति भएको छ। हामी सबै उहाँप्रति नतमस्तक छौँ। श्रद्धाञ्जली र सबै परिवारजनप्रति सबैप्रति संवेदना व्यक्त।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू पनि स्वर्गीय तुलाधरको निधनप्रति गहिरो शोक व्यक्त गर्दै श्रद्धाञ्जली दिन अस्पताल पुग्नु भएको थियो। अहिले स्वर्गीय तुलाधरको पार्थिव शरीरलाई आफ्नै निवास लाजिमपाटमा राखिएको छ। भोलि मात्रै उहाँको अन्त्येष्टि गरिनेछ। स्वर्गीय तुलाधरले तत्कालीन माओवादी विद्रोहीलाई राजनीतिक मूलाधारमा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। तत्कालीन कम्युनिस्ट पार्टीहरूको समर्थनमा जनपक्षीय उम्मेद्वारका रूपमा राष्ट्रिय पञ्चायतको सदस्य समेत बन्नुभएको उहाँ प्रखर वक्ताको रूपमा पनि परिचित हुनुहुन्थ्यो। 2046 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि तुलाधरले सूर्य चिन्ह लिएर चुनाव लड्दै दुई पटक सांसद हुनुभएको थियो। उहाँले स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि कुशलतापूर्वक निर्वाह गर्नुभएको थियो। स्वर्गीय तुलाधरको श्रीमती, दुई छोरा, दुई छोरी रहेका छन्।
अल्छी कागज भने अनि पिनेले टिकट ढिक्दा छिटेको।
नमस्ते, म गायिका कोमल वली। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। केन्द्रबिन्दु टेलिभिजनलाई लाइक र सब्स्क्राइब गर्न कदापि नभुल्नुहोस्।